बहुचर्चित र विवादास्पद गिरिबन्दु टि स्टेट बारे सिङ्गो राष्ट्रलाई जानकारी छ। सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ।
आज बिहान झापाको बिर्तामोड नयाँ बस पार्क क्षेत्रका बासिन्दाले बस पार्कको जग्गा विवाद सम्बन्धी जानकारी गराउँदै पीडितहरूलाई न्याय दिलाइदिन भन्दै पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। झापा बसाइको क्रममा आज बिहान बिर्तामोड पश्चिम स्ट्यान्डबाट मर्निङ वाक गर्दै प्रचण्ड नयाँ बस पार्क पुगेका थिए। सोही क्रममा ज्ञापन पत्र बुझ्दै प्रचण्डले स्थानीय जनतालाई छोटो सम्बोधन पनि गरेका थिए।
बहुचर्चित र विवादास्पद गिरिबन्दु टि स्टेट बारे सिङ्गो राष्ट्रलाई जानकारी छ। मलाई राम्रैसँग जानकारी छ यो 51 बिघा बारे पनि, 500 भन्दा बढी घरधुरीको समस्या बारे पनि। सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ। धन्यवाद।
प्रचण्डको सम्बोधनपछि थोरै भए पनि न्याय पाउने आशा जागेको स्थानीयहरूको भनाइ छ। त्यसैगरी आज नै दिउँसो प्रचण्डले नेता कार्यकर्तालाई प्रशिक्षण सहित विभिन्न पार्टीबाट माओवादी प्रवेश गर्नेहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम बिर्तामोड सिटी सेन्टरमा 11 बजेबाट सुरु हुँदैछ।